हेरेको हेरे,
दुश्मन हेरेको हेरे, दुश्मन हेरे।
के अरे दुश्मन हेरेको हेरे भनेको खासै यो गीत चाहिँ के हो? दुश्मनलाई बनाएको गीत हो कि के हो यो?
तपाईँको पनि दुश्मन होला नि, छैन?
हजुर।
मिडियाको दुश्मन हुन्छ नि।
हुन्छ।
तपाईँको यो च्यानल अर्को।
तपाईँको?
दुर्गेश हजुर आउनु पर्यो या दुश्मनहरू हेरेको हेरे हुनुहुन्छ, त्यही भएर उहाँको च्यानलमा पनि प्लिज आइदिनु होला। म त आइसकेँ।
अब सप्त ब्यान्डसँग इन्ट्रोड्युस गराउन गइरहेको छु।
साथीभाइहरू, नमस्ते सबैजनालाई। फेरि पनि हामी आज चाहिँ एकदमै एक्साइटेड छौँ है। अब मैले तपाईँलाई देखाइदिएँ किन एक्साइटेड छु भन्दाखेरि अब यस्तो हाम्रो ओल्डसोटको हाम्रो चाहिँ एकदमै चिर परिचित फेसहरू हुनुहुन्छ। म थोरै भिडियोमा राख्छु मात्र। आज स्पेसल के छ, हामी नेपालबाट आउनुभएको दुर्गेश थापाको हामी प्रोग्राममा छौँ। म केही सोध्दैन यहाँहरूसँग, दुई चार शब्दहरू चाहिँ अलिकति एन्टरटेनमेन्ट टाइपको। ल नमस्ते।
नमस्कार दाइ, सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै सन्चै हुनुहुन्छ।
Nice seeing you, दाइ।
तपाईँको इन्ट्रोडक्सन परिचय दिनु पर्यो नि त।
मेरो नाम यशोदा रसाइली, म अल्डरसटमै बस्छु।
यसरी नाइस। ओके, यहाँको नाम?
नमस्ते दाई, म नि अस्मी केसी, म नि अल्डरसटमै बस्छु।
कसम दाई भन्दैन म यार। ल नमस्ते।
हजुर नमस्ते, मेरो नाम चाहिँ अञ्जली अस्लामी मगर।
हजुरको शुभ नाम? ओके, ल तपाईँहरूलाई मैले देखाइहालेँ साथीभाइ, हाम्रो अल्डरसोटको चाहिँ हाम्रो रानीहरू हुनुहुन्छ कि एकदम राम्रो चिर परिचितहरू हुनुहुन्छ। मैले यहाँ यशोदालाई त पहिले देखेको हो, चिनजान कहिले भिडियोमा राख्छु जस्तो त भएको थियो, अब यहाँलाई चाहिँ भएको थिएन होला। तर के छ, आज हामी चाहिँ दुर्गेश थापाको प्रोग्राममा छौँ हामी चाहिँ होइन?
हजुर।
कतिको रमाइलो हुँदैछ?
एक्चुली हामीले अब दुर्गेश थापाको मात्रै बाँकी छ, त्योभन्दा अगाडिको सोहरू जति थियो हामीले हेरिसक्यौँ।
हजुर सकिसक्यो। हजुर, दुर्गेश थापाको कुनै एउटा के रमाइलो सबसे मनपर्ने गीत?
दुर्गेश थापाको, अब दुर्गेश थापाको अहिले नै चलिरहेको कि हट भएर पट भएर दुश्मन हेरेको हेरे होइन, अहिले एकदम चलिरहेको त्यही गीत नै एकदम बेस्ट लाग्छ दाइ।
दुश्मन पट भयो होइन, दुश्मन हेरेको हेरे। ओके, त्यहीको त है त। ल तपाईँसँग फेरि आउँछु म, यहाँसँग थोरै कुरा।
हजुर
हजुर ल फेरि कस्तो हुँदैछ आजको प्रोग्राम है?
एकदमै रमाइलो भइरहेछ दाई। हजुर,
तपाईँ पनि दुर्गेश थापालाई भेट्न आउनुभयो कि कता शब्दपानको हाम्रो भाइ दाजुभाइहरूलाई भेट्न आउनुभएको?
दुवैलाई नै दाई।
दुवैलाई हो। ओके, स्पेसली दुर्गेश थापालाई भेट्न आएको होइन?
हजुर,
कुन चाहिँ गीतमा बढी झुम्ने आज?
आज अब दुश्मन हेरेको हेरे, होइन, दुश्मन हेरेको हेरे मैले।
दुश्मन हेरेको हेरै कि बिच बिचमा हो? हो र? ओके, लास्टमा म चाहिँ यता आउँछु है।
हजुर,
हाम्रो यहाँको अघिको मैले नाम त मैले बिर्सिसकेँ होइन, तर मेरो क्यामेरामा छ, मैले फेरि रिपिट गरेर रिवाइन्ड गरेर फेरि हेर्छु है त।
हजुर, एकदमै रमाइलो, एकदमै।
कस्तो हुँदैछ आजको प्रोग्राम? रमाइलो हुँदैछ। यो तपाईँ यहाँ तिनजना मध्येमा के हो, यो अलिकति टल टल हुनुहुन्छ है होइन, अग्ली हुनुहुन्छ के छ, कसरी हो?
हजुर, म टलै छु।
हो र? किन हो राज के छ र टल हुने राज?
हजुर, झुन्डिनुपर्छ।
हो जुन। ओके, आजको प्रोग्राम चाहिँ बाबालै हुँदैछ होइन?
हजुर, एकदमै।
तपाईँ आज चाहिँ दुर्गेश थापालाई भेट्न आउनुभएको होला होइन? कुन चाहिँ गीतमा अलिकति मनपर्ने गीतहरू?
अभियसली दुश्मन हेरेको हेरे,
दुश्मन है, दुश्मन हेरेको हेरे, कसरी यसरी गर्दैन दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, ल दुश्मन हेरेको हेरे।
दुश्मन हेरेको यो।
ओके, आज चाहिँ कसम साथीभाइहरू म पनि दुर्गेश थापालाई भेट्न आएको होइन। उहाँको गीतहरू सबसे 101 छन् है। मलाई पनि कहाँ घर बसु बसु लागेन होइन, तर बसेको चाहिँ फर्चुनेटली हाम्रो यस्तो राम्रो ब्युटिफुल हाम्रो के भनौँ अब दिदीबहिनी त नभनौँ होला, सोल्टिनी भनौँ है, यति सोल्टिनीहरूलाई चाहिँ भेटेँ, एकदमै खुसी लागेको छ। मेरो भिडियोमा राख्नु पाएँ है। ल लामो भिडियो नबनाउँदै मेरो भिडियोमा आउनुभएको के अरे थोरै टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। आज चाहिँ सबैले हामी सबैजना रमाइलो नाचौँ है त है। अरे तपाईँहरूलाई म दुश्मन हेरेको हेऱ्यो भन्दा खोज्दै आउँछु म चाहिँ है। अलराइट, दुश्मन हेरेको हेरे। Alright, thank you. कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर सेक्सी भएर। ल आज चाहिँ कसम यहाँ आज ओल्डोसनमा खतरा हुनेवाला छ है। आज मैले अगाडि गीत गाइहालेँ मैले, हाम्रो यो दुर्गेश थापाजी है, नेपालबाट भर्खर आउनु भएको छ नेपालमा। योभन्दा अगाडि एउटा प्रोग्राम गर्नुभएको थियो, त्यसपछि यो सेकेन्ड प्रोग्राम चाहिँ आज चाहिँ हामी ओल्डोसनमा चाहिँ दुर्गेश थापाको स्पेसल प्रोग्राम गर्दैछौँ यहाँ। आजको स्पेसल मैले भनिहालेँ, हाम्रो नेपालबाट आउनुभएको दुर्गेश थापालाई हामी एकदमै कुरेर बसिरहेका छौँ है। उहाँको गीत एकदमै फेमस हुनुहुन्छ है, तपाईँ हाम्रो सबैलाई थाहा छ, उहाँको गीतहरू 101 छन्। उहाँहरूको गीतमा नाच्नको लागि म पनि यहाँ आइपुगेको छ। आज हामी यो चाहिँ ओल्डोसोटको यो एम्पायर हल अगाडि छ है। अब आज चाहिँ not only हाम्रो दुर्गेश थापा, आज हुनुहुन्छ हाम्रो चाहिँ नेपालबाट आउनुभएको कलाकारहरू हुनुहुन्छ है, अरू पनि हुनुहुन्छ थप कलाकार, जस्तै हाम्रो प्रिया गुरुङ हुनुहुन्छ, त्यसपछि हाम्रो चाहिँ मोडल तथा नायिका भनौँ होइन, डान्सर जेसुकै भनौँ, हाम्रो आरुषि मगरको प्रस्तुति पनि एकदमै बबाल जोरदार हुनेछ। त्यस्तै उहाँहरूलाई साथ दिनको लागि हाम्रो चाहिँ वान एन्ड ओन्ली हाम्रो युकेको यो ओल्डोसोटको यहाँको के के अरे लोकल ब्यान्ड शब्द ब्यान्डले पनि उहाँलाई सबैजनालाई साथ दिनुहुन्छ। र आज तपाईँहरूलाई ढिलो नगरिकन यहाँ चाहिँ आज यो हाम्रो चाहिँ आजको यो प्रोग्रामको हाइलाइटहरू कस्तो हुन्छ सबै कुरा यो मेरो भ्लग मेरो भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। साथीभाइहरू हेर्नुहोस् है, मलाई यहाँलाई खास प्रेसर दिन मन लागेको होइन, तर चाहिँ भर्खरै मात्र यहाँ नाचेर आउनुभएको हाम्रो आरुषीज्यू स्वाकी हुनुहुन्छ लास्ट एकदमै। I'm really sorry, पानी हेर्नुहोस् होइन, अनि कुरा गरौँ है त।
हजुर
एकदम यहाँ भर्खर भित्रबाट नाचेर हाम्रो दुईवटा गीतमा नाच्नु भयो होइन, हेरेको हेरेछु र अनि आज त रेड ड्रेसमा त एकदमै राम्रै हुनुहुन्छ है, हट हट हुनुहुन्छ आज,
हजुर हजुर अब हटपट थाहा छैन, रेड लगाएर आएको अब।
हटपट हुनुहुन्छ आज चाहिँ। ए रेड ओके राइट। सो मैले अलिकति कुरा गराइहालेँ। सो तपाईँ आज हाम्रो चाहिँ दुर्गेश थापाको प्रोग्राममा हुनुहुन्छ, धेरै पछि आज रमाइलो गर्न पाएछ। मेरो रमाइलो कस्तो हुँदैछ?
हजुर एकदम एकदम रमाइलो भइरहेछ, मान्छेहरूको पनि एकदमै आउने भिडभाड, हजुर भिडभाड चलिरहेको छ।
भर्खर नाचेर आउनुभयो? हजुर, भर्खर आउँदै हुनुहुन्छ?
आज फ्राइडे भएर पनि होला सायद, धेरैको यहाँ फ्राइडेमा युकेमा चाहिँ अलिकति कार्यक्रमहरू मतलब उहाँहरूको ड्युटी हुने भएको कारणले चाहिँ ड्युटी भ्याएर अब दुर्गेश दालाई हेर्ने मान्छे त अब हाम्रो लेडिजहरू त पुरा हटपट भएर आउनु पऱ्यो नि त, त्यही भएर रेडी भएर आउँदा ढिलो हुन्छ।
हो, सही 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 है। लेडिज त्यही त हटपट आउनुपर्छ है। त्यसमाथि हाम्रो आरुषी पनि खत्रै भएर आउनुपर्छ है।
त्यो म पनि रेडी भएर आएको, खतरा त थाहा भएन, अब खतरा त अब हजुरले भनिदिने हो।
ओके, मलाई त कसम अहिले अरू पहिलाको ड्रेसहरू भन्दा यो खत्रै छ कसम भनेको मैले।
हो ल ठिक छ, thank you so much.
साथीभाइहरू मैले देखाइहालेँ तपाईँ भर्खर हाम्रो आरुषी मगरजी नेपालबाट आउनुभएको, हाम्रो यहाँ मोडलिङ गर्नुहुन्छ, गीत के अरे नाच्नुहुन्छ, डान्सिङ सबै कुरा गर्नुहुन्छ।
हजुर
अनि फेरि भेटेँ होइन, एकदम खुसी लाग्यो, भर्खरै नाचेर आउनुपर्छ।
thank you. यति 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 यस्तो हुनुहुन्छ कि मलाई उहाँले स्टेजदेखि नै अगाडि बत्ती बालेर आउनु भएको छ।
I'm really sorry है तपाईँलाई यो मलाई मोमेन्ट मलाई होइन यो थाकेको
मलाई लाग्यो साँच्ची मैले उहाँले मलाई पानी खुवाउन जान लाग्नुभयो जस्तो मानेको त इन्टरभ्यू दिनलाई रहेछ।
होइन, खासै पानी पनि ल्याउँथ्यो नि इन्टरभ्यू सँगसँगै सँगै ल्याउँथेँ कि मैले है।
कति स्वार्थी हजुर।
म सेल्फिस होइन, मैले पानी खान्छु भनेर सोधेको थिएँ तपाईँले फर्स्टमै।
पानी चाहिँ मसँग छ
ओके ल ल, अलराइट एनिवे ल आज हामी फेरि हेरेको हेरे भन्दै हामी एकछिनमा दुर्गेश थापालाई त हेर्ने नै छौँ है त।
एकदम एकदम एकछिनमा हेर्छौँ हामी फेरि। अब दुर्गेश Thapa आउँदै हुनुहुन्छ, त्यसपछि हामी फेरि अरू पनि प्रस्तुति रहनेछ मेरो।
र thank you Arushi. हजुर,
आज हेरेको हेरै पार्ने हो।
हेरेको हेरे पानी यस्तो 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 गर्दैन एकचोटि, हेरेको
युकेको दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
हेरेको हेरे। मलाई दुश्मन होइन है, म चाहिँ दुश्मन होइन नि फेरि फेरि है, हामी दुश्मन होइन, हामी दुईजना चाहिँ फ्रेन्ड हो।
तर हजुर मेरो दुश्मन होइन, हजुर एकदम एकदम राम्रो मान्छे हो, हामी एकदम फ्रेन्ड हो,
त्यही त, अरू केही नभए पनि फ्रेन्ड चाहिँ हो है।
हामी दुश्मन हो त्यही भन्ने
Alright, cheers, thank you, bye bye.
Thank you so much, bye.
आज चाहिँ हामी चाहिँ यो दुर्गेश थापाको चाहिँ एकदमै यो प्रोग्राम कन्सर्टमा छौँ है, अल्डरसटमा। दुर्गेश थापालाई बोलाउने यो इन्टरटेनमेन्ट कार्यक्रम पनि यहाँ उद्घोषक हुनुहुन्छ, उद्घोषिका भनौँ होइन। अनि त्यही भएर मलाई दुई चारवटा शब्दहरू चाहिँ राख्छु भनेर चाहिँ मैले एकदमै प्रयत्न गरेको छु। Welcome छ मेरो भिडियोमा।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
मैले यहाँलाई चाहिँ चिन्छु भनेर अगाडि भनिहालेँ। यहाँको शुभ नाम चाहिँ हाम्रो सिडनी गुरुङ। म रङ त छैन नि?
होइन होइन, छैन।
ओके, के कस्तो हुँदैछ युकेमा?
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ।
हजुर, सोफा
ओके, आज चाहिँ हामी यो अघि मैले भनिहालेँ दुर्गेश थापाको प्रोग्राममा छौँ, तपाईँ पनि एङ्कर पनि गर्दै हुनुहुन्छ। यो आजको ओभरअल प्रोग्राम चाहिँ कस्तो हुँदैछ? सरी, म तपाईँको थोरै टाइम पनि मैले त अब बिजी हुनुहुन्थ्यो, मैले लिइहालेँ। कस्तो हुँदैछ आजको प्रोग्राम चाहिँ?
एकदमै रमाइलो भइरहेको छ।
हजुर,
अब मेन पर्फर्मेन्स बाँकी नै छ, सो अब त्यसकै लागि सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ।
ए हजुर,
सो त्यही नै छ अहिले चाहिँ।
ए ओके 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 ओके, सही कुरा। यो एङ्करिङ छ नि होइन, हजुरले चाहिँ कति भयो गर्नुभएको? सधैँभरि गरिरहनु भएको हो पहिल्यैदेखि कि अब भर्खरै हालसाल गर्दै हुनुहुन्छ? तपाईँ त मैले युकेमा पनि धेरै भएको छैन कि अब मैले नयाँ फेस हुनुहुन्छ होइन, अलिकति बताइदिनुहोस् प्लिज यो एङ्करिङ।
हजुर हजुर, म चाहिँ पहिला नेपाल हुँदादेखि नै सोजहरू गर्थेँ, टिभी गर्थेँ, त्यही टिभीमा न्युज प्रेजेन्टर यस्तै सोजहरू गर्थेँ।
ए गर्दै हुनुहुन्छ, हजुर हजुर, ए सही कुरा, हजुर हजुर,
अनि अहिले चाहिँ त्यही सोजहरू इभेन्ट्सहरू होस्ट गरिरहेको।
ओके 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 ओके। यो चाहिँ जस्तो सिडनी गुरुङ त मैले देख्दाखेरि त एउटा मोडलिङ क्षेत्रमा देखेको मान्छे, मोडलिङ त्यो होइन, कता फोटोसुटहरूमा देखिरहेको फेस, एक्कासी तपाईँ यो चाहिँ एङ्करिङमा हुनुहुन्छ। यो तपाईँको चाहिँ अलिकति मोडलिङ र अनि यो एङ्करिङ अलिकति बताइदिनु हाम्रो दर्शक, मेरो भ्युवर्सहरूलाई होइन।
हजुर, म अलरेडी पहिल्यैदेखि नै यस्तो एङ्करिङ चाहिँ गरिरहेको थिएँ, तर त्यो चाहिँ एकदम लाइमलाइटमा आएन, किनभने टिभी पनि गर्थेँ, तर त्यो टिभी च्यानल मेबी धेरै पपुलर नभएर होला कि त त्यसको एज ग्रुप चाहिँ डिफ्रेन्ट भएको हुनाले त्यो चाहिँ लाइमलाइटमा आएन।
ए हजुर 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 हजुर
र मोडलिङको कुरा गर्दा चाहिँ जुन जुन मैले ब्रान्ड्सहरूसँग वर्क गरेँ, I think त्यो चाहिँ अलिकति बेसी पपुलर भयो। त्यही हुनाले गर्दा चाहिँ सबैजनाले चाहिँ ए मोडलिङ मात्र गर्छ भनेर सायद सोच्नुभयो।
हजुर हजुर, ओके ओके, हजुर,
तर पहिल्यैदेखिको यस्तै कम्युनिकेसन यो पब्लिक स्पिकिङ नै गरिरहेको हुन्थेँ।
सही कुरा। ओके, एकचोटि हाम्रो दुर्गेश थापालाई हाम्रो बोलाइदिनु त मेरो भिडियोमा तपाईँको।
हजुर, दुर्गेशजी हजुर आउनु पर्यो या दुश्मनहरू हेरेको हेरे हुनुहुन्छ, त्यही भएर उहाँको च्यानलमा पनि प्लिज आइदिनु होला।
ओके
म त आइसकेँ, अब पालो तपाईँको।
हजुर, ओके ओके ओके, ल धेरै टाइम नलिकन यहाँको चाहिँ एकदमै बिजी स्केड्युलमा पनि मैले टपकट है, यहाँ चाहिँ हाम्रो यो दर्शक एकदम भिडभाड छ, भिडभाडलाई छलेर म यहाँ बाहिर लिएर यहाँ थोरै शब्द लिने प्रयास गरेँ। मेरो भिडियोमा टाइम दिएकोमा धेरै धेरै धन्यवाद। मलाई त अफकोर्स सिडनी गुरुङ भन्ने पहिल्यैदेखि थाहा थियो, कता कता बोल्यो जस्तो मेरो भिडियोमा राखिरहेको जसलाई आज एउटा अपर्च्युनिटी मिल्यो, धेरै धेरै धन्यवाद। र आजको तपाईँको एङ्करिङ चाहिँ यो हुन्छ नि, not only anchoring हो, यो प्रोग्राम चाहिँ एकदमै रमाइलो गर्नुहोस् है।
thank you. हजुरलाई पनि एकदमै धेरै शुभकामना र बेस्ट अफ लक व्यक्त गर्दै म पनि जान्छु।
हजुर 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 है, okay, thank you so much.
Thank you so much.
यो शब्द ब्यान्डको ओरिजिनल गीत र यो चाहिँ हाम्रो के भन्छ सम्बन्धको कुरा, हाम्रो ब्रदरहरूको चाहिँ गीत चाहिँ रिलिज भएको छैन अरे, तर अल the best भन्न चाहन्छ मोच्याङ युट्युबले, मोच्याङ ब्लगले शब्द ब्यान्डलाई।
लिरिक्स हेर्नु है त स्क्रिनमा। सम्बन्धको कुरा कताबाट आयो आज बतास मस्तिष्कको कुरा किन गर्न जब मनको कुरा भयो तिम्रो हरेक क्षणमा सहयात्री भई पाइला मिलाएकै थिएँ तिम्रो हरेक पलमा दुखी भए दुखी खुसीमा रमाएकै थिएँ तिम्रो आँखाको गहिराइमा डुबेर हेर्दा त आफै घृणित मान्छे रहेछु नि म। तिम्रो मायाको परिभाषा बुझ्नै सकिन मनले त बुझ्यो मस्तिष्कले मान्न सकेन आभास त पाएको मनले प्रकट गर्नै सकेन। ए राम्रो साथी तिम्रो आँखाको नानीमा बसेर हेर्दा बल्ल पो बुझे तिम्रो माया भनेको के हो। तिमीलाई नि छुँदा मलाई नि छुँदा एकै पल त काफी रहेछ बुझे
नमस्ते साथीभाइहरू, आज म समथिङ इन्ट्रेस्टिङ अलिकति नयाँ गर्दैछु है त। म नयाँ के गर्दैछु भन्दा चाहिँ हाम्रो एकजना के भनौँ अल्डरसोटकै हाम्रो एङ्कर पनि गर्नुहुन्छ, एकदम ब्युटिफुल हुन्छ, आज एकदम हटपट भएर आउनुपर्छ हाम्रो यशोदालाई चाहिँ म मेरो भिडियोमा इन्ट्री गर्दैछु। यहाँको काम चाहिँ आज यहाँले चाहिँ मेरो माइक्रोफोन चलाउनुहुन्छ।
फर्स्ट अफ अल सबैलाई नमस्कार। म यहाँ प्रोफेसनल्ली उहाँहरूको इन्टरभ्यू लिन त म आएको होइन, तर पनि दाइले मलाई अनुरोध गरिसकेपछि मैले नाइ भन्नै सकिनँ है।
नाइ भन्नु भएन, ल ठिक छ ल।
अब म चाहिँ तपाईँहरूलाई हाम्रो अल्डरसोटको मात्र नभएर युकेकै चित परिचित ब्यान्ड सप्त ब्यान्डसँग इन्ट्रोड्युस गराउन गइरहेको छु। आज सोल्टी इभेन्ट्स प्रेजेन्ट्स दुर्गेश थापाको यो इभेन्टमा सप्त ब्यान्डले पनि पर्फर्म गरिसक्नु भएको थियो।
हजुर, okay,
उहाँको इभेन्ट हामीले हेरिसक्यौँ। इभेन्ट उहाँहरूले पर्फर्म गरिसकेपछि उहाँहरूलाई म तपाईँहरूलाई भेटाउन गइरहेको छु। उहाँहरू यहाँ बस्नु भएको छ। सबैजनाको म नाम पनि सोध्न चाहन्छु। उहाँ चाहिँ हाम्रो शब्द ब्यान्डको गिटारिस्ट हुनुहुन्छ।
guitarist, I want to reveal his face of the ब्रदरले के छ,
अघि देख्नुभयो होला,
No no no, आज
रिभिल हुन्छ कि हुँदैन?
उहाँले चाहिँ नेपालमा शान्ति नछाउँदासम्म फेस नदेखाउने रे।
फेस नदेखाउने, ल ओके, नो प्रब्लम, ओके
उहाँको त्यो के भन्छ, अब देशको लागि बलिदान दिँदै हुनुहुन्छ उहाँले फेस छोपेर।
ओके,
अनि अघि हामीले ड्रमरलाई रिभिल गर्न बिर्से पनि अहिले चाहिँ हामी बिर्सिँदैन। वान एन्ड वानली अब ह्यान्डसम त नहुनु, फेरि मखै पर्नु होला। हाम्रो आशिष दाई एकदमै राम्रो ड्रमर हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो समिक भाइ हुनुहुन्छ, यङ बेसिस्ट हुनुहुन्छ, एकदमै एकदमै मेहनती हुनुहुन्छ उहाँ।
एकदम एकदम,
त्यसपछि जति बेला पनि हाँसिरहने हाम्रो रोजन भाइ, फुकेको फुके, उहाँले चाहिँ तोप होइन है, फेरि फ्लुट हो है।
फुकेको फुकै, हजुर फुकेको के भन्दा फ्लुट है, फ्लुट हो, फ्लुट हो, फ्लुट हो, फेरि फुकेको फुकै चाहिँ।
त्यसपछि अब चाहिँ हामी शब्द ब्यान्डका भोकलिस्ट सुभाष दाईलाई चाहिँ म यहाँ इन्ट्रोड्युस गराउन चाहन्छु।
ओके,
उहाँको सुरमा सबैजना मन्त्रमुग्ध हुनुहुन्छ, तपाईँहरू सबैलाई नै थाहा छ।
दुई शब्द
उहाँहरूले भर्खरै चाहिँ पर्फर्म गरिसक्नुभयो। त्यसैले म चाहिँ भोकलिस्टलाई चाहिँ आजको इभेन्ट कस्तो भयो भनेर म चाहिँ माइक दिन चाहन्छु है त।
ओके ल,
दाइ अहिले कस्तो भयो तपाईँ सबै भनिदिनुहोस् है त।
इभेन्ट एकदम राम्रो भयो, सक्सेसफुल भयो। अलि टाइम हाम्रो लागि धेरै छुट्याइएको थियो, तर लाइभमा कहिलेकाहीँ बिग्रिहाल्छ, कहिलेकाहीँ टाइम छोटो, कहिलेकाहीँ एक दुईवटा गीत बेसी गाउनुपर्ने हुन्छ। अनि त्यस राम्रो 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 भयो होला होइन, के के हो लास्टमा?
ओभरअलमा आजको प्रोग्राम चाहिँ कस्तो भयो ल भनिदिनु त, यो ब्यान्डको चाहिँ
राम्रै भयो। जस
दर्शकहरूलाई कतिको नचाहे जस्तो लाग्यो
दर्शकहरूलाई म त नाचेँ, तर दर्शक पनि नाच्नु भयो।
हो?
यस, अनि मेन चाहिँ उहाँ उहाँ नाच्नु भएको थियो एकदमै आज।
ओके, को त हो त? भाइ त एकदम पुरा पुरा हाम्रो एङ्कस योङ नै भइदियो नि, Angus Young.
हजुर, Actually यो मास्क लाउनु अलिकति यो अलि होली ग्याङ्स टाइप्सको हुनुको रिजन चाहिँ I want to represent like Gen Zs होइन। अनि एउटा चाहिँ आफूले चाहिँ डेलिभर गर्ने होइन, एउटा सोम्यानसिप चाहिँ मैले आज देखाएँ।
Right right
जे होस् मान्छेहरूले रुचाइदिनु भयो, धेरै खुसी लाग्यो।
right okay,
Thank you very much, keep loving Shabda band, thank you.
thank you so much. लास्टमा हाम्रो अब शब्द ब्यान्डको चाहिँ अफकोर्स ओरिजिनल गीत त छ, एकदमै राम्रो थियो। म यो ओरिजिनल गीतको बारेमा रिलिज भएपछि म ब्रदरसँग कुरा गर्न आउँछु, तर हामी आज चाहिँ हामी स्पेसली चाहिँ हाम्रो नेपालबाट आउनुभएको दुर्गेश थापाको प्रोग्राममा हामी छौँ। एकछिन सबैजनाले दुश्मन हेरेको हेरेको छ भनिदिनु न त ल। दुश्मन हेरेको।
And moving forward, हाम्रो नेक्स्ट पर्फर्मेन्सको लागि हजुर रेडी हुनुहुन्छ त? प्लिज अगाडि आइदिनु होला, यहाँ स्टेज खाली छ, तपाईँहरू बिना हाम्रो स्टेज एकदमै। Once again, I want to thank you guys for being such a lovely audience. This is your host, Sydney Gurung. I'm really grateful and very thankful to have you guys here. So now, without a further ado, let's welcome. अझै अझै एन्टिसिपेसन बढाउनु पर्यो, हामी कसलाई welcome गरिरहेको? Everybody, give it up for the man, the myth, the viral sensation, the one and the only, Durgesh Thapa.
पर्छ आज लुटेको मालमुला सबैको सादा भन भन भाइ हो। डाक्टर साहबले आज अलिक खाना कम खाएर आए जस्तो छ है, अलिकति दिनु पऱ्यो है। अब दसैँ आइरहेछ, तिहार आइरहेछ, त्यही भएर मैले लास्ट त देउसुरी खेलाउँछु तपाईँहरूलाई भनेर अब है। ओके ट्र्याक भन भन भाइ हो देउसुरी।
यो घर कसको? भित्र बाहिर भोटे कुकुर दियो बत्ती खोले खसी।
Thank you Devi, thank you, thank you, thank you so much, thank you. जति पनि उपस्थित भएर रमाइलो गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
साथीभाइहरू, भर्खरै मात्रै हाम्रो एकदमै हाम्रो दर्शकले मन पराउने गायक भनौँ, हाम्रो नेपालबाट आउनुभएको दुर्गेश थापा, भर्खरै मात्र उहाँको प्रोग्राम सकेर म यहाँ टक्क हाम्रो दर्शकलाई छलेर चाहिँ हामी यहाँ ठ्याक्क यो ब्याक स्टेजमा छौँ। I'm really really sorry, तपाईँको म दुई शब्द लिने प्रयास गर्दैछु, एकदमै पसिना पसिना हुन्छ। Welcome छ मेरो भिडियोमा।
Thank you, thank you so much.
युकेको programme चाहिँ कस्तो कस्तो भयो, अलिकति सारांशमा बताइदिनुहोस्।
राम्रो भयो एकदम।
हजुर।
दर्शक श्रोताहरू इन्जोय गर्नुभयो होइन?
हजुर हजुर।
त्यसैमा हामी त खुसी हुने हो।
हजुर हजुर।
जस सबैजना ह्याप्पी हुनुहुन्छ।
हजुर।
अनि अब रमाइलो भयो जस।
रमाइलो। तपाईँले यो प्रेस्टनमा प्रोग्राम गरेको मलाई थाहा थियो, अनि बिचमा चाहिँ फेरि हाम्रो नेपालको सिचुएसनले ग्याप पनि भयो, तपाईँ नेपाल पनि जानुभयो क्यारे?
नेपाल जाने भनेर यहाँबाट गएको हो, एयरपोर्ट बन्द भएको हुनाले म यहीँ बस्नु फर्क्यो होइन।
फेरि फर्केर आउनुभयो? ओके।
अनि त्यस पछाडि यहीँ बसेँ, अनि यहीँ बसेपछि फेरि अरू कन्ट्रीको मेरो चाहिँ सेड्युल नमिल्ने भएको हुनाले अनि अलिकति नेपालको माहौल पनि शान्त होस्, अनि त्यसपछि फेरि गरौँ भनेर हामी बस्यो।
हजुर। हजुर हजुर। हजुर। सही कुरा। मलाई चाहिँ अलिकति सोध्न मन लागेको कुरा के थियो भने चाहिँ हाम्रो चाहिँ अब तपाईँ त अब नेपालमा धेरै प्रोग्राम गर्छ, इन्टरनेसनल टुर पनि त्यत्तिकै गर्नुहुन्छ होइन, यो हुन्छ नि त माया होइन तपाईँको चाहिँ विदेशमा हुने पाइने माया, स्वदेशमा पाइने माया, तपाईँको आजको प्रोग्राममा मैले एकदमै देखेको थिएँ, तपाईँको फ्यानहरू एकदमै हुनुहुन्थ्यो, कतिको फरक हुँदो रहेछ?
यसो हो, फ्यानहरू त जहाँ पनि म एउटै दर्जा दिइरहन्छु फ्यानहरूलाई चाहिँ, तर युकेमा पनि अब धेरै माया गर्नुहुन्छ, अब कामै छोडेर आइरह हुनुहुन्छ होइन।
हजुर हजुर हजुर। हजुर। सही। हजुर हजुर।
अब भोलिको काम हुन्छ तर पनि मलाई हेर्नको लागि, मेरो प्रस्तुति हेर्नको लागि यो माया दिनुहुन्छ।
हजुर। हजुर। हजुर।
स्वदेश विदेशमा सबैजनाले आफ्नो आफ्नो, सबैको आफ्नै आफ्नो आफ्नो बिजी भइरहेको हुन्छ नि त आफ्नो लाइफमा, त्यही पनि मलाई थोरै टाइम छुट्याएर मलाई हेर्न आउनुहुन्छ भने I'm so happy.
हजुर। हजुर हजुर। हजुर। हजुर।
र दर्शक श्रोताहरूलाई पनि thank you so much भन्न चाहन्छु।
हजुर। हजुर, यो स्टेज किङ भनेर तपाईँ चिन्नुहुन्छ है, तपाईँ यो एनर्जी चाहिँ कहाँबाट आउँछ कि तपाईँ यति साह्रो गीत गाउनुहुन्छ पनि उफ्रिनु पनि पक्का चाहिँ स्टेजमा एकदमै धमधडाकै गर्नुहुन्छ होइन स्टेजमा चाहिँ, यो एनर्जी चाहिँ कहाँबाट आउँछ यो चाहिँ?
यसो हो, यो अब हामी नेपालीहरू हो होइन, नेपालीहरू जहाँ पनि त्यस्तै त हुन्छ नि होइन।
हजुर। हजुर हजुर।
आर्मीमा गयो भने पनि जहाँ गए पनि स्ट्रङ हुनुहुन्छ।
हजुर।
अब हामी पनि अब आफ्नो फिल्डमा अलिकति यङ जेनेरेसनलाई तताउँ भन्ने हिसाबले चाहिँ पर्फर्म गरिरहेको हुन्छु।
हजुर। हजुर। हजुर।
सो मन पराउनुहुन्छ मेरो एक्टिभिटीहरू, मैले गरेको डान्सहरू, त्यही नै।
हजुर। हजुर। ओके, के अरे दुश्मन हेरेको हेरे भनेको खासै यो गीत चाहिँ के दुश्मनलाई बनाएको गीत हो कि के हो यो?
तपाईँको पनि दुश्मन होला नि छैन, मिडियाको दुश्मन हुन्छ नि, तपाईँको यो च्यानल, अर्को च्यानल, व्यापारीको यो गीत चाहिँ समय सन्दर्भिक भएको हुनाले सबैको लाइफलाई म्याच हुने भएको हुनाले यो सबैको दुश्मनहरू हेरेको हेरे हुन्छ।
हजुर। हुन्छ हुन्छ। ए हजुर।
त्यो भएको हुनाले thank you, thank you brother, thank you brother, thank you, thank you, thank you, thank you.
ए ल हस् त, धेरै धेरै धन्यवाद मेरो यो युट्युबमा यो भिडियोमा टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। दुश्मन हेरेको हेरै दुर्गेश थापाको नम्बर 1 सङ अहिले बेला चाहिँ एकदमै फेमस छ। त्यो गीतमा चाहिँ एकदमै नाचे भयो। ल हाम्रो ल आजको तपाईँहरूलाई यो प्रोग्राम I hope तपाईँहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला। ल यस्तै यस्तै प्रोग्रामको साथमा फेरि तपाईँहरूलाई अर्को टाइममा त अफकोर्स भेट्ने नै छु भन्दै यो एम्पायर हल ओडिसाबाट तपाईँलाई यो भिडियोको समाप्त भएको जानकारी दिँदै फेरि अर्को भिडियोमा फेरि फेरि भेट्ने छु। ल प्लिज यो भिडियोलाई मन पराइदिनु होला भन्दै नमस्कार, गुड नाइट भन्न चाहन्छु। Okay, see you soon, bye bye.